पछिल्लो समय अध्यादेशको ठुलै आलोचना भयो, तर हामीले रियल रिफर्महरू that couldn't wait another 4-5 months to go through this legislative grind चाँडै नै लिएर आयौँ। यद्यपि अध्यादेशहरूलाई संसदबाटै अनुमोदन गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ, त्यो दर्ता पनि भइसकेको छ संसदमा। यो लेजिस्लेटिभ कोर्पसको रिफर्मलाई ठुलो प्रायोरिटाइज गरेका छौँ। र अघि मैले भनिहालेँ, सूचना प्रविधिको समुपयोग, यसको चाहिँ एकदमै क्रिएटिभ युज, भर्सटाइल युजलाई अहिले पिएमओ टिमले यसलाई एकदमै अगाडि बढाइरहेको छ र त्यो कोअर्डिनेसन पनि भइरहेको छ। पहिला सरकारी अड्डा पछि नै प्रोक्योरमेन्ट हुन्थ्यो, सफ्टवेयरको, हार्डवेयरको यति पैसा जान्छ, दुरुपयोग। यसलाई कन्सोलिडेट गरेर ठुलो सेभिङ्समा पनि हामी जाँदैछौँ। एकदम सिस्टमलाई अब सेक्योर र एफिसियन्ट बनाउन पनि यसले काम गर्नेवाला छ। अघि इकोनोमिक ग्रोथकोमा मैले भनिहालेँ, आर्थिक वृद्धिका क्षेत्रगत स्रोतहरूको पुनः प्राथमिकीकरण, रिप्रायोरिटाइज नै गर्नुपर्नेछ। सीमित रिसोर्सलाई यो विनियोजन कुशलता देखाएर हामीले चाहिँ अगाडि बढ्नुपर्नेछ। त्यस्तै यो सोसियल एजेन्डामा पनि हामीले इक्वालिटी अफ अपर्च्युनिटी, अवसरको समानतालाई प्राथमिकतामा राखेर अगाडि जाने। लामो समय नेपालको राजनीति नतिजाको समानतामा रुमल्लियो, जुन प्राप्त गर्न असाध्यै गाह्रो हुने थियो र यसले विभिन्न विकृतिहरू पनि निम्ति आयो। अवसरको समानता चाहिँ is a valid development goal। रास्वपाले लेखेरै ल्याएका कुराहरू, हाम्रो दस्तावेजहरूमा पनि यो उल्लेख गरेको प्राथमिकतालाई हामी मूर्त रूप दिँदैछौँ। र अघि मैले भनेकै भौतिक पूर्वाधार सन्निकटताको एजेन्डामा चाहिँ हामी यो बहुपक्षीय पुँजी परिचालनमा केही ठोस कदमहरू चाल्दैछौँ। अब यो गभर्मेन्टले खर्च गरिदिने 2-3 खर्ब रुपियाँ पुँजीगत खर्चको नाममा यसले कहीँ जानेवाला छैनौँ। त्यसैले हामीले गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर निजी पुँजीलाई भित्र्याउँछौँ। अफसोर बन्ड, विषयगत बन्डहरूदेखि लिएर यो आइडल कोषहरूको परिचालन, यो सबै गरेर चाहिँ अभूतपूर्व रूपमा चाहिँ हामीले पुँजी परिचालन गर्नुपर्छ, नभए हाम्रा यी धेरै ठुल्ठुला विराट लक्ष्यहरू प्राप्ति हुँदैनन् भन्ने चेतनाका साथ केही कदमहरू त्यहाँ चाल्दैछौँ। र अन्तमा यो सौम्य शक्तिको विस्तारको लागि पनि जुन अन्तर्राष्ट्रिय सम्बन्धको विविधीकरण, डाइभर्सिफिकेसनमा ध्यान दिने भनेर भनेका छौँ। त्यसैले यो फ्रेममा चाहिँ हाम्रो आगामी वर्षको अर्थराजनीतिक कोर्स चाहिँ अगाडि जान्छ। यसमा पत्रकार साथीहरू, त्यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिहरू, महानुभावहरू सबैको सद्भाव, सदिच्छा, सहयोग, सहकार्य सबै कुराको म खुला हृदयले आमन्त्रण गर्दै म यहाँहरूबाट बिदा हुन्छु र यो कान्तिपुर इकोनोमिक समिट 2026को पूर्ण सफलताको काम रचना। मलाई लाग्छ यहाँहरूले यसबारे धेरै छलफलहरू गर्नुभयो होला। जुन खालको हाम्रो रेमिटेन्स डिपेन्डेन्ट इकोनोमी छ, लगभग ट्रेडिङमा नै हामी चाहिँ चलिराखेका छौँ, ट्रेडलाई ट्याक्स गरेर सार्वजनिक वित्त चलाइरहेका छौँ, उत्पादनहरू खुम्चिरहेका छन्। त्यसैले अब यसलाई मर्चेन्डाइज र सर्भिसेस, सर्भिसेस त यसै पनि जिडिपीको 62% पुगिसकेका छ, तर त्यसभित्रको ठुलो अंश अब ट्रेडेबल हुँदैछ। यही डिजिटलाइजेसनको सहारा लिएर सर्भिसेसहरू जुन जुन ट्रेडेबिलिटीको कोसेन्ट एकदम हाई छ, तिनीहरूमा हामीले अब ल बत्यो, तिमीहरू माथि जाऊ, तिमीहरू उड भनेर चाहिँ अब नीतिगत फेसिलिटेसन गरिदिनु पर्नेछ। त्यसैले डिजिटलाइजेसन, IT based इन्डस्ट्रिजहरूबाट युवाहरूलाई अड्याउन पनि सकिने, नेपालमै बसी बसी होइन यो चाहिँ दुनियाँलाई सर्भ गर्न सकिने, अर्को ट्याक्सेसन रेजिमहरूबाट पनि त्यसलाई इन्सेन्टिभाइज गर्ने। अब एउटा ठुलो गुनासो के थियो भने फ्रिलान्सर भयो भने राम्रो छ, 5% ट्याक्स तिरे पुग्छ नेपालमै बसेर, तर विश्वमा दिइएको सेवाको लागि पाएको आम्दानी, तर त्यही व्यक्ति कुनै कम्पनीमा छ भने चाहिँ उसलाई त्यो ठुलो ठुलो ब्यान्डहरू, पर्सनल आयकरको इत्यादि लाग्ने भनेपछि यसलाई पनि हामी त्यो इन्सेन्टिभ्स, अलिकति डिस्टोर्ट भएका इन्सेन्टिभ्सहरूलाई अहिले अलाइन गर्ने क्रममा छौँ। समग्र मध्यम वर्गले भोग्नुपर्ने करहरूको बोझ घटाउँछौँ पनि भनेका छौँ, होइन? त्यसैले यो सिस्टमहरूलाई क्लिनअप गर्दै, स्ट्रिमलाइन गर्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ यो एउटा सोसियल मार्केट इकोनोमीका शाश्वत जुन लक्ष्यहरू छन् त्यसलाई पूर्ति हुने गरेर चाहिँ हाम्रा रिफर्महरू अगाडि बढ्नेछौँ। कृषिलाई अब्यान्डन गरेको जस्तो भएको थियो, त्यसलाई हामी रिभाइभ गर्दैछौँ। र उद्योगमा पनि यो जुन ग्रिन इन्डस्ट्रियलाइजेसन, होइन, अलिकति क्षेत्रीय उत्पादन सञ्जालहरूसँग जोडिएर गर्न सकिने कुराहरूमा चाहिँ हामी भारी प्रोत्साहन गर्दैछौँ। टुरिज्मको आयामलाई अलि फराकिलो बनाउँदैछौँ। अब यो 10 लाख टुरिस्ट, $42 a day, 12-13 दिनको औसत बसाइ, this is taking us nowhere, होइन? अब यो चाहिँ 20 दिनको रेमिटेन्स बराबरको फरेन एक्सचेन्ज आउँछ। यद्यपि यति धेरै सम्भावनाहरू छन्, यसमा पनि हामी अलिक उदार र फराकिलो भएर हेर्दैछौँ। अब क्लिन एनर्जीको त अर्को सोर्स भइ नै हाल्यो।
यसपालि हाम्रो इन्डस्ट्रियल पोलिसी पनि हामी अलिकति रिभाइज गर्दैछौँ। जुन जुन क्षेत्रमा अस्थायी संरक्षणको छातामा उद्योगहरूलाई ल्याउन सक्दाखेरि उनीहरू तङ्ग्रिने अवस्था रहन्छ। उनीहरू त्यो अस्थायी संरक्षणले उनीहरूलाई एउटा टेको दिन्छ र त्यसपछि चाहिँ उनीहरू प्रतिस्पर्धी हुन सक्ने अवस्था रहन्छ। त्यस्ता उद्योगहरूलाई आयात प्रतिस्थापन गर्नको लागि पनि हामीले यो ट्रेडिसनल इन्डस्ट्रियल पोलिसीलाई रिभिजिट गर्दैछौँ। भनेपछि यो सबै कुराहरूले चाहिँ इकोनोमीको रिओरिएन्टेसनलाई, रिस्ट्रक्चरिङलाई हेल्प गर्छ भन्ने छ। त्यसैले दोस्रो आयाम त्यो भइहाल्यो। तेस्रो, कनेक्टिभिटीमा हाम्रो एउटा विशेष जोड जाँदैछ। यसलाई हामीले नामै दिएका छौँ यो सन्निकटताका लागि एकीकृत पूर्वाधार। बाचापत्रमा पनि बोलेका थियौँ, road connectivity, grid connectivity, digital connectivity र एभिएसन सेफ्टी, यी सबै कुराहरूलाई चाहिँ हामीले एकीकृत ढङ्गले गर्दैछौँ र नेपालको यो मन्त्रालयहरूको पुनर्संरचना पनि हामीले त्यसरी गरेका छौँ। भौतिक पूर्वाधार मन्त्रालय र सहरी विकास मन्त्रालय अब एउटा जम्बो इन्फ्रास्ट्रक्चर ओरिएन्टेड मिनिस्ट्री हुन्छ, एकीकृत पूर्वाधार सम्बन्धी। झन्डै झन्डै वार्षिक बजेटै 300 अर्बभन्दा बढीको चाहिँ यो एउटा शक्तिशाली इन्फ्रास्ट्रक्चरमै फोकस गरेको चाहिँ मन्त्रालय बन्दैछ र हामीलाई आशा छ उसले अहिले गरिसकेको खरिद बिल, वन, जग्गा प्राप्ति जस्ता कुराहरूमा उसले सुरु गरिसकेको र अर्थ मन्त्रालयसँगको सहकार्यमा यी धेरै रिफर्महरूलाई अगाडि बढाउँदै गर्दा हामीलाई लागेको छ कि for every rupee of Nepali public money spent on infrastructure, we will be able to crowd in 4 to 5 rupees of private money. त्यसैले यसरी चाहिँ अलि अलि इन्करेजिङ टोनमा हामी गएका छौँ। यद्यपि हाम्रा संरचनागत इनर्सिया, कर्मचारीहरूलाई प्रोटेक्सन नभइदिँदाखेरि उनीहरूले देखाउने रिस्क अभर्जन, यी कुराहरूलाई पनि सम्बोधन गर्दै जानुपर्नेछ। चौथो विषय चाहिँ हामीले सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार भनेको छौँ। मिडल क्लास सेक्योर फिल गरेर फ्लरिस हुने वातावरण भएन भने यो देश कहिले पनि उँभो लाग्दैन। डेमोक्रेसी सस्टेन गर्न पनि मिडल क्लासको आकार बढ्नु पर्दछ। अर्को, विकासका परम्परागत मानकहरूमा सुधार देखिनको लागि पनि middle class has to feel very very secure and that has to expand. यसैले अहिले हामीले चाहिँ शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा, यो सबैलाई मिडल क्लासको कोणबाट हेरेका छौँ। यसो भन्नाले फेरि विपन्नहरूलाई नहेर्ने भने होइन। विपन्नहरूको लागि त राज्य नै हो एकमात्र सहारा र विभिन्न सोसियल वेलफेयरका कार्यक्रमहरू उहाँहरूप्रति केन्द्रित नै छ। तर हाम्रो गोल चाहिँ त्यो लोवर इन्कम स्ट्राटालाई पनि बिस्तारै मिडल क्लासकै त्यो लार्ज ग्रोइङ अन्भेलोपमा समेट्नु नै हुनेछ र त्यो अर्को 5 वर्ष हाम्रो निरन्तर चल्ने नै छ।